आफैले इन्जिनियरिङ काउन्सिलमा गएर पत्ता लगाउँदाखेरि मुस्लिम महिला पहिलो हो तपाईँको छोरी भनेर भनेको थियो।
म सहनाज अन्सारी, मेरो घर पर्सा जिल्ला। म चाहिँ सिभिल इन्जिनियर हो। नेपालको मुस्लिम कम्युनिटीबाट फर्स्ट फिमेल मुस्लिम सिभिल इन्जिनियरको रूपमा म परिचित छु। मेरो जन्म चाहिँ गाउँमै भएको थियो। त्यसपछि बुवाको पोस्टिङ भएर चाहिँ जागिर पश्चात म नेपालगञ्ज सिफ्ट गर्नुभयो, उहाँ हामीलाई लिएर जानुभयो। म 5 क्लाससम्म चाहिँ त्यहाँ अध्ययन गऱ्यौँ। त्यसपछि चाहिँ काठमाडौँ आएर क्लास 6देखि ब्याचलर्ससम्म भनौँ न, इन्जिनियरिङसम्म चाहिँ पढाइ चाहिँ मेरो काठमाडौँमै। सानो हुँदाखेरि चाहिँ पढाइमा चाहिँ अलिकति इन्ट्रेस्टेड नै थिएँ होइन। अनि डिक्सनेरी, अटलास जुन चाहिँ कोर्समा पढाइ हुँदैन, बाहिरको कुराहरू हुन्छ नि, चाहिँ ल्याइदिनुहुन्थ्यो। अनि लाउँदाखेरि चाहिँ हामी छुट्टीको बेलामा चाहिँ पढ्थ्यौँ त्यस्ता कुराहरू। अनि हुँदाखेरि चाहिँ मलाई चाहिँ अलिकति टेक्नोलोजीतर्फ चाहिँ त्यसरी नै इन्ट्रेस्ट चाहिँ बढ्दै गयो। फ्यामिलीबाट सपोर्ट थियो, तर चाहिँ अब एक्सटेन्डेड फ्यामिली मेम्बर्सहरू भनौँ न, उहाँहरूले चाहिँ अब भनिराख्नुहुन्थ्यो why civil engineering more challenging हुन्छ, भोलि पर्सि फिल्डमा काम गर्न सक्दैन, जेन्डर फ्रेन्डली सब्जेक्ट्स चाहिँ लिएर पढाउँदाखेरि चाहिँ उसलाई सजिलो हुन्छ कि भन्ने हिसाबले भन्नुहुन्थ्यो होइन। जब मैले अब प्लस 2 पछि होइन टाइममा जुन अमाउन्ट दिनुपर्ने थियो त्यो लमसमै अमाउन्ट अलिकति ठुलै अमाउन्ट थियो। त्यतिखेरको अवस्थामा चाहिँ म्यानेज गर्न सक्ने गाह्रै हुन्थ्यो होइन फ्यामिलीबाट पनि। त्यतिखेर बुवाले चाहिँ ल केही हुँदैन छोरी, म म्यानेज गर्छु, इन्सुरेन्स बोन्ड कतै राख्नु भएको थियो होइन फर फ्युचर ब्याकअपको लागि। अनि त्यसलाई चाहिँ ब्रेक गरेर मलाई चाहिँ एडमिसन फी म्यानेज गर्नुभएको थियो। त्यसपछि मैले कहिले पनि होइन अब पढाइमा ल म गिभअप गर्छु, म सक्दिनँ भन्ने माइन्ड चाहिँ आएन।
पढ्दै गयो, गर्दै गयो, जान्थ्यो स्कुल, आउँथ्यो, सँगसँगै सघाउँथ्यो काम। ठुलो सन्तान छोरी, आमा बुवाको व्यथा बुझ्थ्यो, गर्थ्यो।
पहिलो मुस्लिम महिला हो जुन चुनौती स्वीकार गरेर यो गरेर आएको, पढेर आएपछि त्यो देखेर अरू पछि थुप्रै चाहिँ इन्जिनियरहरू पढेछन्। एकजनाको घटना सुनाउँछु, मेरो आफन्तै, उनीहरू पैसावाला मान्छे हुन्, ऊ पनि इन्जिनियर हुन्। उनलाई छोरीले चाहिँ, मेरो छोरी जब जागिर गरेर युएनमा पहिलोचोटि वीरगन्जमा गयो, त्यो देखेर उनका छोरीले के भने, म पनि दिदी जस्तै एक दिन चाहिँ आफ्नो खुट्टामा उभिन्छु, डाक्टर अथवा इन्जिनियर पढ्छु, म आफ्नो नामले चिनिन चाहन्छु, बाउको नामले होइन। त्यो देखेपछि उनको बाउ पछि चाहिँ त्यो कुरा सुनेपछि आएर मसँग झगडा गर्नुभयो, तपाईँले गर्दा मेरो छोरी चाहिँले गर्दा म डाक्टर पढ्छु भन्दैछ, म कहाँबाट मैले पचासौँ लाख खर्च गर्ने, फेरि पचासौँ लाख खर्च गरेर पढायो, अनि फेरि पचासौँ लाख खर्च गरेर चाहिँ म दाइजो दिएर बिहे गर्नु, तपाईँले गर्दाखेरि मेरो छोरी बिग्रिने भयो भन्नुभयो।
स्कुलमा चाहिँ धेरै चाहिँ केटीहरूको सङ्ख्या धेरै हुन्छ, तर जति लेभल बढ्दै जान्छ नि त्यति चाहिँ ड्रप आउटहरू पनि बढ्दै जाँदो रहेछ कि लेडिजहरूको ड्रप आउट।
त्यसमा त डर त हुन्थ्यो, तर छोरी गर्नुपर्छ भनेर हामी भन्थ्यौँ के।
नियरेस्ट फ्यामिली मेम्बरको एकजना होइन, अब बच्चा पाएपछि अब हुन्छ नि अब सुत्केरी खान गइरहेको हुन्छ माइत भन्ने हिसाबले, अनि त्यतिखेर कुनै साधन थिएन, अनि त्यही हिँड्दै गइरहेको थियो, गर्मी एकदम, बाटो त्यस्तो बिग्रिएको होइन। अनि त्यो जाँदा जाँदै त्यो बच्चालाई लिएर आफ्नो घर जाँदासम्म डेथ भइसकेको थियो अरे कि त्यो बच्चा। के भन्ने हिसाबले चाहिँ मैले सिभिल इन्जिनियरिङ नै इन्ट्रेस्ट जागेर अनि त्यस सब्जेक्ट पढेँ इन्जिनियरिङ। त्यसपछि इन्जिनियरिङ पढेर पनि अब लक्किली अब आफ्नै त्यही जुन बाटो हिँडिन्थ्यो पहिला टाङ्गामा, त्यसमा त्यो बाटो बनाउने मौका पनि पायो, त्यसलाई पछि इम्प्रुभ पनि गरियो होइन।
त्यो हेर्दाखेरि चाहिँ जस्ट पढेर पनि त्यसलाई आफ्नै कम्युनिटीलाई चाहिँ रिटर्न ब्याक दिँदाखेरि चाहिँ एउटा सेटिस्फ्याक्सन जस्तो पनि छ। त्यहाँको कम्युनिटीलाई मैले हेल्प गरेँ, त्यहाँको इन्फ्रास्ट्रक्चरमा, त्यहाँको लाइभलीहुडमा, त्यहाँको चाहिँ आइसकेपछि चाहिँ मलाई एक त कन्फिडेन्ट, आफै पनि कन्फिडेन्ट भएँ होइन, कि हो मैले चाहिँ जस आफूले मनमा लागेको कुरा गरेपछि चाहिँ सक्सेस हुँदो रहेछ भन्ने हिसाबले चाहिँ एउटा आफू पनि फुल्ली सेटिस्फाइड भयो। र एज अ रोल मोडलको रूपमा पनि त्यहाँको मान्छेहरूको मुखबाट सुन्दाखेरि ए आफ्नै ठाउँको छोरी मान्छे आएर काम गरिरहेछ, ल हामीलाई पनि एकदम गर्व लागेको छ भन्ने चाहिँ उहाँहरूले चाहिँ पोजिटिभ रेस्पोन्ड दिनुहुन्थ्यो कि। अनि त्यो सुन्दाखेरि चाहिँ ल ठिक गरेको छु जस्तो हुन्छ। आफू सेल्फ सफिसियन्ट हुनुपर्छ, आफू रिसोर्सफुल भएर होइन, एकाडेमिकली इमोसनली पनि स्ट्रङ भएरै जानुपर्ने हुन्छ। एक्सपोजर सकभर आफूलाई सकभर धेरै गर्नु, so that you will know the opportunities around you होइन, त्यो अपर्च्युनिटिजलाई कसरी ग्र्याब गर्ने, आफूलाई बुस्टअप कसरी गर्ने, त्यसमा लाग्ने। त्यो नेपाल सरकारको पनि पोलिसी जुन छ महिलाहरूलाई जुन आरक्षण दिएको छ, त्यसपछि भ्याकेन्सीहरूमा पनि थुप्रै अब चाहिँ वुमेन्सहरूलाई स्पेसली फ्रम मार्जिनलाइज्ड कम्युनिटीलाई इन्करेज गरेर जुन भ्याकेन्सीहरू निकालिरहेको हुन्छ नि। नेपालमा त डेभलपिङ कन्ट्री हो, यतातिर विकास गर्नु कति बाँकी नै छ होइन। बाहिरको कम्पेरिजनमा हेर्दाखेरि बिल्डिङ पनि त्यस्तो छैन, बाटोघाटो अझ कति पुगेकै छैन ठाउँमा होइन, खानेपानीको हेरौँ त्यस्तै समस्या छ, हाइड्रो पावरको पनि त्यस्तै छ समस्या, स्कोप जति पनि छ अनि त्यो अनुसारले पढिरहेछन्, अझ पढ्नुपर्छ, आफूले इन्ट्रेस्ट लागेको विषय छ, if you are interested you can go for it भनेर चाहिँ छ।